हे अस्मिताको दिलभित्रै पसम कि, दिलभित्रै पसम कि, चुप्प चुप्प मै खाँदै बसम कि, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
फुलको छायाले, फुलको छायाले मलाई
ए तिमीले आँटे भराइमा परमला, भराइमा परमला, घरको कुरा घरभित्रै गरौँला, फुलको छायाले।
क्यामेरा त्यतै लिउँ है।
उहाँले तपाईँको तिर बोल्ने भाषा मलाई एउटा कुनै एउटा शब्द भनिदिनुहोस् भन्नुभएको थियो र त्यति बेला मैले नजिक भनेको हित्ती भन्छ भनेको थिएँ।
एकदमै।
त्यसलाई उहाँले ठ्याक्कै शब्दमा उतार्नु भएको छ, तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती,
मैले नि सन्दिप दाईलाई सोधेको थिएँ यो हित्ती भनेको के हो भनेर। म
तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, ए यही गालपर पिरतीले पार्यो फिटी फिटी ढाँटे भमरेजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे फाटेको मन छ भने सिलाउन, छ भने सिलाउन, आतुर छु म ओठमा ओठ मिलाउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
फुलको छायाले
हे अब मैले भनौँ र कति भो, भनौँ र कति भो, लौ न सन्दिप अब त भो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
यो जस्ट मेरो अस्मिता बहिनी हो, तर यसलाई अन्यथा लिनु नै छैन।
एकदम
संयोगवश गीतमा मिल्न जान्छ। मैले लास्टमा भनेको पनि छु, अस्मिता र सन्दिप झरेछन्, कस्तो राम्रो रमाइलो गरेछन्।
अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ फोकस नेपाल र सोसल न्युज नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म नारायणीको तिरमा छु। यो ठाउँ यसै पनि एकदमै मनोरञ्जनपूर्ण लाग्छ मलाई। यहाँ आइरहँदा एकदमै खुसियाली, एकदमै आनन्द महसुस हुन्छ। आज त्योभन्दा पनि अझै विशेष आनन्द हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। तपाईँले अत्याधिक रुचाउनु भएको कलाकार साथीहरू आज मसँग हुनुहुन्छ। चर्चित गीत, यो साल अत्याधिकै चर्चामा रहेको गीत, तपाईँले तिज होस् या दसैँ होस् अथवा आउँदै गरेको तिहारमा पनि तपाईँ बजाएर नाच्ने सुरमा हुनुहुन्छ पक्कै पनि। यसै गीतका गायक, गीत हो लालुमै, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, गीतका गायक सन्दिप न्यौपाने। त्यसै गरी अस्मिता डिसी, जो पछिल्लो समय प्रत्यक्ष दोहोरीमा एकदमै माहिर मान्नुहुन्छ, धेरैजनाले रुचाउनु भएको छ। त्यसै गरी अरेली गीत जुन पछिल्लो समय एकदमै सबैजनाले मन पराइदिनु भएको थियो, अरेली गीतकी गायिका अस्मिता डिसी हुनुहुन्छ, जोसँग मैले गाएको थिएँ, सँगै गायक पनि म छेउमै छु। स्वागत गर्छु। आज विशेष एउटा अवसर अथवा विशेष एउटा महोत्सव अथवा विशेष एउटा चाड परेको छ सन्दिप न्यौपाने र अस्मिता डिसीको लागि। किनभने सन्दिप न्यौपानेको पनि सायद पहिलो पटक होला कालिका एफएम म्युजिक अवार्ड, जुन 15औं म्युजिक अवार्ड थियो, त्यसमा सर्वोत्कृष्ट लोक गायकको अवार्ड सन्दिप न्यौपानेले पाउनुभएको छ। सबैले बधाई लेखिदिनु होला। त्यसै गरी स्थानीय लोक गायिकामा अस्मिता डिसीले अरेली गीतबाट अवार्ड पाउनुभएको छ। दुईजना सम्मानित अवार्डित दुईजना कलाकारलाई म स्वागत गर्नतर्फ लाग्छु। सन्दिप दाईबाट सुरु गरौँ। म दाई नै भन्छु, मेरो एकदमै नजिकको प्रिय दाई। दाई स्वागत छ यहाँलाई।
धन्यवाद भाइ। विशेष गरेर जतिले यो हेरिराख्नु भएको छ सबैलाई मेरो म सन्दिप न्यौपानेको तर्फबाट सम्मान छ, सल्युट छ। र आज मैले अवार्ड पाएपछि अवार्ड मैले पाएको होइन, केवल समस्त दर्शक श्रोताले पाउनु भएको हो, मैले त्यसरी लिएको छु। धन्यवाद।
एकदम दाई, यो मैले अघि पहिलो अवार्ड भने सन्दिप न्यौपाने दाईको पहिलो अवार्ड हो।
हो, कालिका एफएमको म नोमिनेसनमा परेको पनि पहिलो र अवार्ड पाएको पनि पहिलो हो र सर्वोत्कृष्ट लोकदोहोरी गायकबाट अवार्ड पाएको छु।
ओहो, एकदम
अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु, खुसीको सीमा नै छैन। बाँकी कुरा गर्दै गरौँ।
एकदम एकदम दाई, पहिलोपटक अवार्ड पाउनुभएको छ, नोमिनेसनमा पनि पहिलोपटक परेको भन्दै हुनुहुन्थ्यो। तपाईँ यो अवार्ड लिन यहीँ पनि आइपुग्नुभयो। कतिजना अवार्ड पाइरहँदा पनि आफ्नो हातबाट समाउनु पाउनु भएको छैन, यो अवसर पनि जुट्यो। तपाईँ यहीँ हुनुहुन्थ्यो, नेपालमै हुनुहुन्थ्यो, त्यो कारणले गर्दा पनि अवसर जुट्यो होला।
हजुर हजुर,
कस्तो महसुस भएको छ यो 15औं वर्षसम्म लोकगीत सङ्गीतमा लाग्नुभएको थियो निरन्तर, अहिले आएर लालुमाईले यो चर्चाको शिखर एकदमै चुलिएको छ, कस्तो महसुस गर्नुभएको छ?
महसुस त मैले अघि पनि भनिहालेँ कि यो महसुस अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु होइन। यो खुसीको सीमा पनि छैन र मैले सङ्घर्ष पनि धेरै गरेँ। 15-16 वर्षको पिरियडमा काम गर्दै जाने क्रममा धेरै गीतहरू पनि गरेँ, गरे तापनि खोइ अब काम गरे जस्तो भएको थिएन। र अहिले पछिल्लो समयमा गत फागुन 2 गते रिलिज भएको गीत हो हाम्रो, मैले सम्झन पनि चाहेँ, शिव हमाल सरको शब्द सङ्गीतमा मैले र विष्णु माझीले गाएका थियौँ र प्रकाश भट्ट सरको डाइरेक्सन र सृष्टि खड्का र मैले नै अभिनय गरेका थियौँ र अत्यन्तै रुचाइदिनु भएको छ। रुचाएरै होला आजको पिरियडसम्म 2 करोड 33 लाख समथिङ भ्युज पाएको छ यो गीतले। त्यसैले अत्यन्तै खुसी अनुभूति भइरहेको छ।
एकदम एकदम दाईलाई एकदमै बधाई छ। यो अवार्ड कालिका एफएम म्युजिक अवार्ड सम्मानित अवार्ड पनि हो। तपाईँले यो अवार्डबाट सर्वोत्कृष्ट लोकगायकको अवार्ड पाउनुभएको छ, एकदमै खुसी छु। म थोरै अस्मितासँग पनि कुरा गर्न चाहन्छु। पछिल्लो समय प्रत्यक्ष दोहोरीमा धेरैले रुचाउनु भएको र एकदमै सम्भावना बोकेकी गायिका भन्नुहुन्छ प्रत्यक्ष दोहोरीमा, आज अरेली गीतबाट अवार्ड पाउनुभएको छ, कस्तो महसुस भइरहेको छ?
एकदमै धन्यवाद। सोसल न्युज नेपाल र फोकस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा आज निकै खुसी छु। दाइले भने जस्तै है, म पनि यो नोमिनेसनमा परेको पनि पहिलोचोटि, अवार्ड हात परेको पनि पहिलोचोटि, खुसीको सीमा नै छैन। कति कति
तपाईँ त रुन पनि एकदम खप्पिस हुनुहुन्छ, रुनुभयो कि भएन आज?
नै नै
रुनु भएन? खुसीले आँसु झर्छ नि कहिलेकाहीँ त।
नै आज म खुसी मात्रै भएँ, आँसु चाहिँ आएन।
आँसु झर्न झर्न लागेको थियो, मुख छोप्दै थिएँ, मैले हेरिरहेको थिएँ।
अरेली अझ अस्मिताको लागि त अझै विशेष पनि रह्यो। अस्मिताका धेरै गीत बजारमा आएका पनि छैनन्, प्रत्यक्ष दोहोरीमा त धेरैले रुचाउनु भएको छ। यो अरेली गीतले केहीसम्म भए पनि खुसी दिएको छ, आज यो अवार्ड हातमा लिइरहनु भएको छ।
एकदमै मलाई यो अवार्ड हात पार्नको लागि भोट गरेर जिताउनु हुने सम्पूर्णमा धन्यवाद। अनि यति मिठो लय शब्द सिर्जना गर्नुहुने आदरणीय दाई दिपेन्द्र ठकुरीलाई पनि सम्झिन चाहेँ। त्यसै गरी मलाई स्वरमा साथ दिनुहुने हजुर आफै गायक हजुरलाई पनि सम्मान छ र एकदमै खुसी छु आज।
एकदमै एकदमै। म थोरै जोड्न पनि चाहन्छु, आज दुवैजनाले अवार्ड पाउनुभएको छ, हातमा यो अवार्ड केही मात्रामा थोरै भए पनि मेरो पनि साथ मिलेको छ, त्यसमा मेरो पनि हक छ भन्न चाहन्छु म है। अरेली गीतको गायक म स्वयं आफै पनि हो,
थोरै होइन धेरै बराबर
हो नि।
त्यसैले मलाई नि एकदम खुसी मिलेको छ। मैले अघि अस्मितालाई रुनु त भएन नि भनेर सोधिरहँदा मैले यो अवार्ड लिने बेला चाहिँ मिस गरेको थिएँ, मेरो आँखामा चाहिँ आँसु आइरहेको थियो मैले मिस गरेको भएर। तर केही छैन, खैर जसको हातमा आए पनि अस्मिताको हातमा मैले लिँदै गर्दा देख्न नपाए पनि अहिले जोड्न पाएको छु, सम्पूर्ण दर्शकलाई देखाउन पाएको छु, यो नै खुसीको कुरा हो। हामी थोरै दोहोरी पनि गाउँछौँ, त्योभन्दा अगाडि लालुमै एक टुक्का सन्दिप दाईबाट सुनौँ है त।
यति बेला चाहिँ मलाई चाहिँ शिव सरले, म त पश्चिममा बस्ने, दाङमा बस्ने मान्छे र उहाँले मैले थोरै जोड्न चाहेँ, उहाँले तपाईँको तिर बोल्ने भाषा मलाई एउटा कुनै एउटा शब्द भनिदिनुहोस् भन्नुभएको थियो र त्यति बेला मैले नजिक भनेको हित्ती भन्छ भनेको थिएँ, त्यसलाई उहाँले ठ्याक्कै शब्दमा उतार्नु भएको छ, तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती,
एकदमै। मैले नि सन्दिप दाईलाई सोधेको थिएँ यो हित्ती भनेको के हो भनेर, म नि अलिकति कन्फ्युज थिएँ र।
हित्ती भनेको नजिक। र यो कुरा कतिलाई थाहा नहुन सक्छ, त्यसैले मैले यो जानकारी गराउँदै अहिलेलाई शिव सरलाई फेरि पनि सम्झँदै सोही गीत एक टुक्का पस्किन चाहन्छु।
एकदम। हस्,
तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, ए यही गाल पर पिरतीले पार्यो फिटी फिटी ढाँटे भमरेजम, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
एकदम। दाईको थोरै जोड्न पनि चाहेँ, तपाईँको अर्को अवार्डमा पनि नोमिनेसनमा गीत छ होइन, यो अमेरिकामा हुँदै गरेको अवार्ड होइन?
त्यसमा पनि नोमिनेसनमा छु। यो 15 तारिक, अक्टोबर 15 तारिकसम्म भोटिङको व्यवस्था थियो र सकिसकेको छ। जस टप थ्रीमा, टप टेनमा थिएँ, टप थ्रीमा आइसके पछाडि अमेरिकामा हुने अवार्डमा सहभागी जनाउने जानकारी भएको छ।
ए एकदम। त्यो टप ए
अब त्यो भिजा दिने नदिने के हो, टप थ्रीलाई नै अमेरिकामा अवार्डको लागि लाँदैछ।
त्यसको टप 3 को चाहिँ नोमिनिज कहिले आउँछ त्यो नोमिनेसन?
टप थ्रीको चाहिँ अब 1-2 दिनमा आउँछ होला।
एकदम एकदमै मिठो सुनाइदिनु भयो लालुमै, जति सुने पनि धित मर्दैन। अघि दाइले गाइरहँदा पनि एकदम मजा आएको थियो, मैले पछाडि बसेर ताली पिटिरहेको थिएँ। अब अस्मिताको स्वरमा सुनौँ अरेली, आज अरेलीबाटै अवार्ड पाउनुभएको छ, यो नगाउँदा त फेरि अलिकति धर्म पनि नहोला गीत विरुद्ध होइन। ल एक टुक्का सुनौँ अरेली।
हुन्छ, एक टुक्का गाइदिन्छु। हे चौतारीमा जस्तो हावाका चल्छ र अन्त, चौतारीमा जस्तो हावा कहाँ चल्छ र अन्त, दिनकै भेटघाट नभए नि तिमीतिरै मन त ए मायालु। चरीले टेकेर रहेछ लचकै लच्कियो अरेली, ए जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली। चरीले टेकेर रहेछ लचकै लच्कियो अरेली, ए जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली। ओ जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली। धन्यवाद।
एकदमै धन्यवाद। अब दाईलाई, सन्दिप दाईलाई छेउमै राखेर इन्टरभ्यू लिएको छु होइन। अस्मितालाई लालुमै चाहिँ कस्तो लाग्छ?
मलाई यति मनपर्छ है, मलाई दाइ पनि मनपर्छ अनि दाइले गाएको गीत पनि मनपर्छ कि एकदम एकदम।
म छेउमा भएर त होइन नि।
नै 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 होइन, साँच्ची कुरा।
Thank you
दोहोरीमा म दोहोरीमा कार्यरत छु है, दोहोरीमा अफर आउँदा नि यति मजाले गाइन्छ है, धेरै जस्तो आउँछ, दिनमा 3-4 पटक गाउनुपर्छ, एकदमै मनपर्छ
thank you thank you.
अनि सन्दिप दाईले अरेली सुन्नुभएको थियो कि थिएन, कस्तो लाग्छ?
सुनेको थिएँ मैले, धेरैचोटि भिडियो पनि हेरेँ, भिडियोभन्दा पनि अडियो साह्रै मलाई मन परेको हो। र यो अस्मिताको वास्तवमै म आवाजको पनि फ्यान पनि हुँ, किनभने संयोग मिल्यो भने, होइन रियली कुरा गर्छु, संयोग मिल्यो भने म अस्मितासँग गीत पनि गाउने छु।
एकदम।
अब अहिले नै
ओहो ओहो, यो त
मेरो भाग्य।
ठ्याक्कै तुरुन्तै त नभनौँ, जे होस् अब समयले कहाँसम्म पुर्याउँछ मैले एकदम सोचिरहेको छु।
एकदम खुसीको कुरा पनि हो होइन। एकदम एकदम रियल्ली भन्नु पऱ्यो है, अरेली गीतमा अस्मिताको स्वर राम्रो कि शक्ति भाइको स्वर राम्रो, त्यो भनिदिनु पऱ्यो।
ल अब
समग्रमा भन्नुपर्दा अब यो अन्यथा नहोस् होइन, दुवैजनाको राम्रो छ, तर पनि मलाई अस्मिताको
अस्मितातिर गइसक्नुभयो भन्ने थाहा भइसक्यो मलाई। पुग्यो दाइ, पुग्यो एकदम।
हल्का अलि बेसी मन पऱ्यो हो कि मात्र हो।
एकदम एकदम Thank you दाइ, thank you so much. तपाईँले अरेलीलाई सपोर्ट गर्नुभएको छ, हेर्नुभएको छ, त्यो एकदमै खुसीको कुरा हो। मैले यस कारणले यो आज अवार्ड पाउनुभएको छ दुवैजनाले, यही कारणले मात्रै पनि जोडेको छैन आज दुईजनालाई। अर्को एउटा विशेष मिल्ने, दुईजनामा मिल्ने कुरा के छ भने सन्दिप न्यौपाने दाई प्रत्यक्ष दोहोरीमा एकदमै माहिर कलाकार हो। एकदमै हामीले बुझे अनुसार, सुने अनुसार दाई प्रत्यक्ष दोहोरीमा एकदमै माहिर, 15 वर्ष अगाडिदेखि दोहोरी प्रतियोगिताहरूमा उत्कृष्ट हुँदै आउनुभएका सन्दिप न्यौपाने दाई। त्यसै गरी पछिल्लो समयमा अस्मिता डिसीलाई चितवनमा बसेर पनि काठमाडौँदेखि नै एकदमै माया गरेर, सपोर्ट गरेर प्रत्यक्ष दोहोरीमा एकदमै राम्रो गाउनुहुन्छ भनेर साथ दिइरहनु भएको छ कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि। र त्यसै गरी दोहोरी प्रतियोगिताहरूमा एकदम अब्बल पनि ठहरिँदै आइरहनु भएको छ, त्यही कारणले पनि जोडेको छु। अब दुईजनाको दुई चार टुक्का दोहोरी सुनौँ एउटा मिठो भाकामा, सन्दिप दाईको चोइस। अब हामी थोरै दोहोरी राख्छौँ यहाँ, अब लाइभ बाजाहरू त छैन, तर दोहोरी एकदमै दोहोरीमा माहिर कलाकारहरू भइसकेपछि दुई चार टुक्का दोहोरी नसुनिकन मजा पनि नआउला। भाका चयन भइसकेको छ, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। सन्दिप दाईबाट स्टार्ट गरौँ क्या होइन?
हे कालीसँग भेट हुन पाइया छ, भेट हुन पाइया छ, फुलको माला लगाउन पाइया छ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, भेट हुन आइया छ, भेट हुन आइया छ, फुलको माला लगाउन पाइया छ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे बसम एकछिन दोहोरी गाएर, दोहोरी गाएर, मनी खुसी भेट हुन पाएर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, दोहोरी गाएर, दोहोरी गाएर, मनी खुसी भेट हुन पाएर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अस्मिताको दिलभित्रै पसम कि, दिलभित्रै पसम कि, चुप्प चुप्प मै खाँदै बसम कि, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, दिलभित्रै पसम कि, दिलभित्रै पसम कि, चुप्प चुप्प मै खाँदै बसम कि, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे तिमीले आँटे भराइमा परमला, भराइमा परमला, घरको कुरा घरभित्रै गरमला, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भराइमा परमला, भराइमा परमला, घरको कुरा घरभित्रै गरमला, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे किन खोज्न बस्यै छौ अग्लेर, खोजै छौ अग्लेर, देख्यौ कि त मन आउँछ पग्लेर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। खोजै छौ अग्लेर, खोजै छौ अग्लेर, देख्यौ कि त मन आउँछ पग्लेर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे राजी छु म पिराती लाउन, पिराती लाउन, यति छिटै आवेशमा नआउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। पिराती लाउन, पिराती लाउन, यति छिटै आवेशमा नआउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे फाटेको मन छ भने सिलाउन, छ भने सिलाउन, आतुर छु म ओठमा ओठ मिलाउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। छ भने सिलाउन, छ भने सिलाउन, आतुर छु म ओठमा ओठ मिलाउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अब मैले भनम र कति भो, भनम र कति भो, लौ न सन्दिप अब त भो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भनम र कति भो, भनम र कति भो, लौ न सन्दिप अब त भो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सारा कालो मायाको बस्ती त, मायाको बस्ती त, अति भसी हुने हो मस्ती त, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मायाको बस्ती त, मायाको बस्ती त, अति भसी हुने हो मस्ती त, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे आफन्त नि टाटाडा बन्लान्, टाटाडा बन्लान्, देख्ने अनि सुन्नेले के भन्लान्, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। टाटाडा बन्लान्, टाटाडा बन्लान्, देख्ने अनि सुन्नेले के भन्लान्, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे भन्ने छैनन् अमृतलाई बिख गरे, अमृतलाई बिख गरे, आफ्नै रहेछन् जे गरे ठिक गरे, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, अमृतलाई बिख गरे, अमृतलाई बिख गरे, आफ्नै रहेछन् जे गरे ठिक गरे, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे हामीले मात्रै भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, के भन्ने छन् कमेन्टमा थाहा हुन्छ। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, के भन्ने छन् कमेन्टमा थाहा हुन्छ। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अस्मिता र सन्दिप झरेछन्, दर्शकले है सन्दिप झरेछन्, कस्तो राम्रो रमाइलो गरेछन् फुलको छायाले, फुलको छायाले
मलाई बिगार्यो तिम्रो मायाले, सन्दिप झरेछन्, सन्दिप झरेछन्, कस्तो राम्रो रमाइलो गरेछन् फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
एकदमै मिठो, एकदमै रमाइलो। अझ दोहोरी त अब यसै राम्रो हुन्छ, मलाई थाहा थियो सन्दिप दाईको दोहोरी यसै राम्रो हुन्छ। अस्मिताले पनि मिठो गाउनुहुन्छ, मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ सन्दिप दाई, जसले अहिलेसम्म हेरेर बस्नुभयो, तपाईँलाई यति सपोर्ट गर्नुभयो, लालुमाईको दिनसम्म आइरहँदा पनि निरन्तर सपोर्ट गर्नुभयो, होइन, के भन्न चाहनुहुन्छ दर्शक?
म दर्शक श्रोतालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने लालुमाईले जसरी माया गर्नुभएको छ आजको यो इन्टरभ्यूलाई पनि त्यसै गरी माया गरिदिनु होला। र हामीले गाउने क्रममा यो जस्ट मेरो अस्मिता बहिनी हो, तर यसलाई अन्यथा लिनु नै छैन, संयोगवश गीतमा मिल्न जान्छ। मैले लास्टमा भनेको पनि छु, अस्मिता र सन्दिप झरेछन्, कस्तो राम्रो रमाइलो गरेछन् भने पक्कै दर्शक श्रोताले भन्नुहुनेछ। यसलाई गाली होइन तालीको वर्षा आओस्, यही भन्न चाहन्छु। र मलाई आज यसरी बोल्ने अवसर, विशेष यो 15 कालिका अवार्ड भइरहँदा र हामीले अवार्ड पाइरहँदा अस्मिता र मलाई सँगै राखेर एउटा अन्तर्वार्ता दिने माहौल मिलाउनु हुने हाम्रो शक्ति भाइ लगायत एज होल टिम जति हुनुहुन्छ सबैको मलाई नाम यकिन भएन, माफी चाहन्छु।
एकदम एकदम दाइ, एकदम
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद दाइ। अस्मिता के भन्न चाहनुहुन्छ, सन्दिप दाईसँग यसरी आडमा उभिएर गाउने अवसर पाउनुभएको छ होइन, सबैभन्दा ठुलो कुरा।
एकदमै म त्यही भन्न लागिरहेको थिएँ है, मेरो भाग्य हो। म संयोग के भनौँ है, दाइसँग अब हामीभन्दा धेरै अग्रज दाइ हुनुहुन्छ, उहाँसँग इन्टरभ्यू लिएर सँगै बसेर इन्टरभ्यू दिन पाउनु नै मेरो भाग्य हो। सायद मेरो यो इन्टरभ्यू नि पहिलो हो, पहिलो हो,
पहिलो इन्टरभ्यू
तर यो कुरा चाहिँ मैले शक्तिलाई पहिले भनिरहेको थिएँ, अस्मितासँग
सबै थोक पहिलो भएर
एकदम
मैले इन्टरभ्यूसँग बसेर लिन मन छ भनेर, किनभने मलाई मन पर्थ्यो।
एकदम एकदम
त्यसैले
thank you है। र जो जसले हेरेर बस्नु भएको छ
thank you है है हजुर
है, हाम्रो इन्टरभ्यू हेरेर बस्नु भएको छ सबैलाई धन्यवाद। हेरिदिनु भयो, सुनिदिनु भयो, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र फेरि फेरि पनि दोहोरी लिएर नयाँ नयाँ गीतहरू लिएर जोडिनेछु।
एकदम। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ सन्दिप दाई कस्तो लाग्छ?
मलाई एकदमै राम्रो लाग्छ कि मलाई दाइले अघि त्यस्तै कुरा गर्नुभएको थियो, म एकदमै ठुलो हो भन्नुभएको थियो है, तर मैले त्यो चाहिँ अलि नसोचेको पाएँ।
होइन, त्यो उसले भन्न चाहेन र मेरो एजको हिसाबले चाहिँ बहिनीसँग म आधीको फरक छु होला जस्तो मलाई लाग्छ।
त्यही मलाई यति उ लाग्यो क्या, मैले अचम्म लाग्यो, मलाई सोचेकै थिएन।
र यदि आधी उमेर भए तापनि सायद दर्शक श्रोताले चाहिँ 2-4 वर्षको फरक छ भन्ने ठान्नुहुन्छ होला।
फिल गर्नुभयो?
ए त्यही के म दङ खाएँ भने अघि यहाँ इन्टरभ्यूभन्दा बाहिर कुरा भएको थियो है, अनि यसो बुझ्दाखेरि मैले सोचेकै थिइनँ, त्यो त सरप्राइज भयो।
मलाई चाहिँ थाहा थियो, फेरि मलाई चाहिँ थाहा थियो, म सन्दिप दाईको घरमै पनि पुगेको छु, दाईसँग नजिकको रिलेसन पनि छ।
शक्तिलाई मैले पहिले भनिसकेको थिएँ। अनि
अब लास्टमा अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, लालुमै जस्तै गीत अब कहिले सुन्न पाउने दर्शकले सन्दिप न्यौपाने?
यो कुरा एकदमै राम्रो कुरा सोध्नु भएको छ, किनभने मैले के चाहन्छु भने मैले जुन लालुमै गरिसके पछाडि अब ममा एकदमै थप जिम्मेवारी थपिएको छ।
हो एकदमै
दर्शक श्रोताले सन्दिप न्यौपानेको गीत लालुमैभन्दा राम्रो आउनुपर्छ भनेर जो चाहिँ आशावादी हुनुहुन्छ, आशा गरिराख्नु भएको छ।
हो,
त्यसैले मैले निराशामा परिणत गराउन चाहन्न। सो लाग्छ एक वर्षको पिरियडमा जुन दिनमा मैले गीत रिलिज गरेको थिएँ र आज मैले अहिलेसम्म भनेको पनि छैन इन्टरभ्यूहरूमा, र मैले आज भन्न पनि चाहेँ, फागुन 2 गते मेरो गीत रिलिज भएको थियो। त्यही डेटमा त्यही टिमसँगै फेरि पनि लालुमै 2 चाहिँ भन्दिनँ, कुनै पनि गीत आउँछ, यो धैर्य गरेर बसिदिनु होला र लालुमैले जस्तै आउँदै गरेको गीतलाई पनि पक्कै मन पराइदिनु हुनेछ, मैले यही आशा लिएको छु।
एकदमै एकदमै आज यो नयाँ कुरा पनि थाहा पाइयो यो इन्टरभ्यू मार्फत। एकदमै धेरै धेरै धन्यवाद सन्दिप दाई, अस्मितालाई। त्यसै गरी बधाई पनि, यो अवार्ड आफैमा सम्मानीय अवार्ड तपाईँले हात पार्नु भएको छ, उत्कृष्ट गायकको अवार्ड, त्यसै गरी स्थानीय उत्कृष्ट गायिकाको अवार्ड हात पार्नु भएको छ। दुवैजनालाई बधाई। यतिन्जेल भिडियो हेरेर बस्दिनु हुने दर्शकहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला, लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला यो भिडियो। तपाईँले पहिलोपटक यो जोडी देख्नुभएको छ, नयाँ जोडी, फ्रेस पनि लाग्न सक्छ यो इन्टरभ्यू। सबैले हेरिदिनु भयो, सबैलाई धन्यवाद र छुट्यौँ पनि है त। एकदम बाई बाई।